साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 245 मा भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती मानिसहरू को हुन् भनेर उनले पहिचान गरिसकेका छन्। हो साथीहरू, भूपेन्द्रले सुतिरहेको बेलामा सपना देख्छन्। त्यो सपनामा भूपेन्द्रका पहिलेका बिजनेस पार्टनर आएर तँ अहिलेसम्म उठेको छैनस्, तेरो अब बिजनेस सधैँ घाटामा नै घाटामा जान्छ, तँ उठेर बिजनेस सम्हाल्न खोज्दा तैँले केही गर्न सक्दैनस् भन्छ। अनि भूपेन्द्रलाई आफूमाथि आक्रमण गर्ने अरू कोही नभएर आफ्नो पहिलेको मिल्ने साथी अनि बिजनेस पार्टनर रहेछ भन्ने कुरा थाहा हुन्छ। त्यस पछाडि यो कुरा थाहा पाइसकेपछि भने भूपेन्द्रले त्यसलाई हान्नको लागि जुरुक्क उठ्न खोज्छन्, तर घाइते भूपेन्द्र के नै गर्न सक्थे र उनी जुरुक्क उठ्न खोज्दा उनको ढाड दुख्छ। त्यस पछाडि उनी उठ्न सक्दैनन्। त्यत्तिकैमा भूपेन्द्र कराएको सुनेपछि भुन्टी आउँछिन् र भूपेन्द्रलाई सोध्छिन्, तपाईँ सुतेको मान्छे पसिनै पसिना हुनुभएको छ, के भयो तपाईँलाई भनेर सोद्धाखेरि भूपेन्द्रले सबै कुरा बताउँछन्। भुन्टी मलाई आक्रमण गर्ने को मान्छे हो भन्ने कुरा मैले थाहा पाएँ, त्यो कोही नभएर मेरै पहिलेको मिल्ने साथी रहेछ भनेर सबै कुरा भुन्टीलाई भनिसकेपछि भने भुन्टीले अलिक कुरा बुझ्न गाह्रो मान्छिन्। त्यस पछाडि भुन्टीले भूपेन्द्रमाथि प्रश्न गर्छिन्, तपाईँ मिल्ने साथी पनि भन्नुहुन्छ अनि त्यसैले आक्रमण गर पनि भन्नुहुन्छ भनेर भुन्टीले भूपेन्द्रलाई प्रश्न गर्दा भूपेन्द्रले त्यो र म पहिले सँगै बिजनेस चलाउँथ्यौँ, त्यस पछाडि एक दिन मैले त्यसले मलाई धोका दिन आँटेको कुरा थाहा पाएँ। त्यस पछाडि मलाई फसाउन आँटेको कुरा थाहा पाइसकेपछि भने मैले त्यसलाई मेरो जीवन र बिजनेस दुवैबाट निकालिदिएको थिएँ। अहिले आएर त्यो साथी नै मेरो दुश्मन बन्यो भन्दै भुन्टीलाई सुनाउँछन्। त्यस पछाडि भुन्टीले तपाईँ अहिले बिरामी अवस्थामा नै हुनुहुन्छ, तपाईँ अहिले काहीँ जाने कुरा नगर्नुहोस्, तपाईँ निको भइसकेपछि बुढाबुढीसँगै मिलेर पुलिस चौकी जाउँला अनि त्यसलाई जेलमा सड्याउँला भन्दै भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। त्यस पछाडि भूपेन्द्रले पनि हुन्न, त्यसले अझै बिगार गर्न सक्छ, अहिले नै त्यसलाई सजाय दिनुपर्छ भनेर भुन्टीलाई सुनाउँदाखेरि भुन्टीले भने फेरि अब त हामीले मान्छे पनि चिनिहाल्यो, त्यसले हाम्रो केही पनि बिगार्न सक्दैन, त्यसैले तपाईँ निको भइसकेपछि हामी पुलिसकोमा गएर त्यसलाई सजाय दिनुपर्छ भन्दै भुन्टीले भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ कि भूपेन्द्रले त्यो भूपेन्द्रको पहिलेको बिजनेस पार्टनरलाई सजाय दिन्छन् कि दिँदैनन् होला? कि भूपेन्द्रले त्यो पहिलेको बिजनेस पार्टनरलाई भेट्छन् कि भेट्दैनन् होला? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला। यता अर्कोतिर भने भूपेन्द्र त्यस्तो बिरामी अवस्थामा हुँदा पनि भूपेन्द्रका भाइ भीमले भने भूपेन्द्रसँग कुराकानी गरेकै छैनन्। हो साथीहरू, भूपेन्द्र र भीमको निकै पहिले नै मनमुटाव भएको थियो। त्यहाँदेखि भीम भूपेन्द्रसँग मजाले बोलेकै छैनन्, भूपेन्द्रसँग भेट्दा नि भेट्दैनन् र भूपेन्द्रले भनेको कुरा मान्दा नि मान्दैनन्। अहिले त झन् भूपेन्द्रका भाइ भीम भने अफिस पनि जान छोडेका छन्। भूपेन्द्रका भाइ भीमलाई सहरका एकजना मानिसले भए नभएको कुरा लगाएर भूपेन्द्र विरुद्ध उचालिसकेपछि भने भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग अझै पनि रिसाइरहेका छन्। अहिले त झन् भूपेन्द्रका भाइले भूपेन्द्रको बिजनेसमा पनि सहयोग नगर्ने कुरा बताउँदै आएका छन्। उनले यो कुरा आफ्ना बुवालाई भन्छन्। त्यस पछाडि भीमका बुवाले भीमलाई सम्झाउँदै भन्छन्, हेर भीम, तिमीहरू दुईजना छुटिनु हुँदैन, तिमीहरू दुईजना एकअर्कालाई सहयोग गर्दै अघि बढ्नुपर्छ। तँलाई दाजुले कति धेरै माया गर्छ, दाजुले आफ्नो ठुलो दाजुसँग ऋण गरेर दुःख गरेर यतिसम्म बिजनेस बनाएको छ, तँ अहिले दाजुलाई सहयोग गर अनि तैँले काम सिकिसकेपछि भने दाजुसँग सल्लाह गरेर तँ छुट्टै आफ्नो काम गर्लास् भनेर भीमका बुवाले भीमलाई सम्झाउँदा पनि भीम भने मान्दैनन्। भीमले बुवाको कुरा नै सुन्दैनन्। भीम उल्टै आफ्ना बुवासँग नराम्रो व्यवहार गर्न खोज्छन्। तपाईँहरूले दाजुलाई मात्रै लगानी गरिदिनुहुन्छ, मलाई चाहिँ लगानी गरेर तँ आफै एउटा कम्पनी खोल, तँ आफ्नै काम गर भनेर कहिले पनि केही गरिदिनु हुँदैन भन्दै आफ्नो बुवासँग गुनासो पोख्छन्। त्यस पछाडि भीमका बुवालाई भने रिस उठ्छ, मैले त्यत्रो पढाएको लेखाएको त्यो लगानी गरेको होइन तँलाई, त मैले त्यत्रो गरिसकेपछि आफ्नो खुट्टामा उभिन त तँ आफैले गर्नुपर्छ नि भन्दै भन्दै भूपेन्द्रका बुवाले भीमलाई कराउन थाल्छन्। त्यस पछाडि भीम त्यहाँबाट बाहिर निस्किन्छन्। भीमले आफ्नी भाउजूलाई पनि नराम्रो व्यवहार गर्छन्। भीमलाई भने आफ्नी भाउजू भुन्टी सहर आएर बसेको र आफ्नो दाजुको हेरविचार गरेको कुरा मन परेको छैन। हो साथीहरू, पहिलेदेखि नै भुन्टी सहर नआओस् भन्ने कुरा भीमले चाहन्थे। त्यस पछाडि सहर आइसकेपछि पनि भीमले भुन्टीमाथि राम्रो व्यवहार भने गरेका छैनन्। साथीहरू, भीम कहिलेसम्म भुन्टी र भूपेन्द्रसँग रिसाएर बस्छन् होला?
भीम भूपेन्द्र र भुन्टीसँग मिल्छन् कि मिल्दैनन् होला? भीम र भूपेन्द्रको सम्बन्ध सुध्रिन्छ कि सुध्रिँदैन होला? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट सेक्सनमा भने लेख्न नबिर्सिनुहोला। उता अर्कोतिर पूर्णिमालाई पूर्णिमाका नयाँ श्रीमानले टोकलेबाट छुट्याएर लिएर सहरतिर लागेका छन्। पूर्णिमालाई लिएर जानको लागि भनेर पूर्णिमाको नयाँ श्रीमान पूर्णिमा र टोकलेको घर अगाडि लुकेर बसेको हुन्छ। त्यस पछाडि जब पूर्णिमा फोहोर पानी फाल्नको लागि बाहिर निस्किन्छन्, त्यही दाउ छोपेर पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई उठाएर लिएर जान्छन्। त्यत्तिकैमा टोकले बाहिर भित्रबाट पूर्णिमा कराएको सुनेर बाहिर निस्किन्छन्। त्यस पछाडि टोकले र पूर्णिमाका नयाँ श्रीमान बीच हानाहान हुन्छन्। त्यस पछाडि पूर्णिमाका नयाँ श्रीमानले टोकलेलाई हानेर लडाएपछि पूर्णिमालाई लिएर भाग्छन्। पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई त्यही गाउँ नजिकैको एउटा जङ्गलको ओढारमा लगेर राख्छन्। टोकलेले पूर्णिमालाई खोज्दै सहर जान्छ। जब त्यो सहर पुगेर फर्किन्छ तब मात्र म पूर्णिमालाई सहर लिएर जान्छु अनि त्यसले न त पूर्णिमालाई र मलाई भेटाउँछ। पूर्णिमाका नयाँ श्रीमानले यस्तो योजना बनाएका हुन्छन्। टोकलेले पूर्णिमालाई खोज्दै जङ्गलसम्म पुगे पनि पूर्णिमालाई भने भेटाउन सक्दैनन्। त्यस पछाडि टोकले आएको देखेर पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई लिएर सहरतिर जान्छन्। सहर लिएर जाने क्रममा भने पूर्णिमालाई बचाउनको लागि सुकुमाया आएकी हुन्छन्। हो साथीहरू, जब पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहर लिएर जाँदै हुन्छन् तब बाटो छेकेर सुकुमाया बसिरहेकी हुन्छन् र अहिले भने पूर्णिमालाई बचाउनको लागि र टोकलेलाई सहयोग गर्नको लागि सुकुमाया आइसकेकी छिन्। अब भने मेरो विचारमा सुकुमायाले पूर्णिमालाई सहर लिएर जानको लागि दिँदैनन् होला। त्यसैले अब पूर्णिमा र टोकलेको फेरि पनि भेट हुन सक्छ। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला? तल खाली रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला।